नमस्कार सबैजनालाई, शुभ बिहानी, गुड मर्निङ। आज जेठ 14 गते बुधबार भइसक्यो हेर्नुहोस् न, दर्शनार्थीहरू बिहानै दर्शनमा आउनु भएर दर्शन गर्दै हुनुहुन्छ। अघि घाम लागिसक्यो बिहानैदेखि, कति मजाले मौसम खुलेको छ हेर्नु न। दर्शनमा आउँदा भक्तजनहरू चाहिँ नभिजिकन दर्शनमा आउँदै हुनुहुन्छ। बर्खा लागेर पनि हेर्नु न मजाले भिड भइरहेछ पाथीभरामा। दर्शनार्थीहरूको सङ्ख्या बर्खा लागेपछि प्राय अरू वर्षहरूमा चाहिँ घट्थ्यो, ढिलो हुन्छ के हुन्छ भनेर होइन, खेतीपाती आफ्नो काम के। तर यसपालि त हेर्नु न भिडै छ अझै पनि। सहकारी कहाँको कहाँको 50 जना 100 जनाको टिम त्यस्तो त्यस्तो ग्रुप ग्रुप होइन आएर दर्शन गर्दै हुनुहुन्छ। भिडभाड घटेको छैन पाथीभरामा यसपालि त। आज जेठको 14 गते भइसक्यो हेर्नु न, मौसम चाहिँ अति राम्रो भइरहेछ। बर्खाको मौसम यस्तो खुल्दैन थियो सधैँ, हेर्नु न कति मजाले खुलेको खुलेको, आनन्द हुने गरेको। चिसो पनि छैन होइन, बर्खा लागेको चिसो छैन भनेर ज्याकेट नलाइ आउने ठाउँ चाहिँ होइन यो, ज्याकेट चाहिँ लाउनुपर्छ। तर पनि हेर्नु न कति मजाले घामले तातो हुन्छ। यो चाहिँ डाँडो धेरै हाइट भएर होला, घाम पनि नजिक पर्छ कि क्या हो, घाम लाग्दा कति न्यानो हुन्छ। टी सर्टमा स्यान्डोमा बस्न सकिन्छ क्या कहिलेकाहीँ चाहिँ घाम लाग्दा, तातो छ। ल पाथिभरा देवी भगवतीले हामी सबैको रक्षा गरून्। आज जेठ 14 गते बुधबार पाथिभरा मन्दिरबाट नमस्कार सबैजनालाई।